डडेलधुरामा अर्जुनबाण गण दहव्यारेकले मनसुनजन्य विपदको जोखिमलाई मध्यनजर गर्दै विपद पूर्व तयारी अभ्यास मनसुन 6 बिहिबार सम्पन्न गरेको छ। मनसुनको समयमा हुन सक्ने बाढी, पहिरो तथा अन्य प्राकृतिक विपदका घटनामा प्रभावकारी उद्धार गर्ने उद्देश्यले उक्त अभ्यास सम्पन्न गरेको हो। अर्जुनबाण गण दहव्यारेकले आयोजना गरेको अभ्यास मनसुन 6 कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरीले संयुक्त अभ्यास गरेका थिए। अभ्यासका क्रममा बाढीमा फँसेका नागरिकको उद्धार, घाइतेको सुरक्षित स्थानमा स्थानान्तरण, प्राथमिक उपचार लगायत गतिविधिको डेमो प्रदर्शन गरिएको थियो। अर्जुनबाण गण दहव्यारेकको आयोजनामा भएको उद्धार सम्बन्धी नमुना अभ्यासमा विपदका बेलामा गरिने उद्धार तथा क्षति न्यूनीकरण सम्बन्धी नमुना अभ्यास अमरगढी नगरपालिका वडा नम्बर 2 स्थित डोटी घटाल खोलामा गरिएको थियो। अर्जुनबाण गण दहव्यारेकले आयोजना गरेको अभ्यास मनसुन 6 कार्यक्रममा प्रमुख अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी अमर बहादुर ओली, अर्जुनबाण गण दहव्यारेकका गणपति प्रहलाद थापा, जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंह, सशस्त्र प्रहरी बल डडेलधुराका प्रमुख लगायत स्थानीयहरूको उल्लेख्य सहभागिता थियो। कार्यक्रममा बोल्दै निमित्त प्रमुख जिल्ला अधिकारी अमर बहादुर ओलीले विपद व्यवस्थापनमा पूर्व तयारी नै सबैभन्दा महत्त्वपूर्ण पक्ष रहेको उल्लेख गर्दै यस्ता अभ्यासले वास्तविक घटनाका बेलामा जनधनको क्षति न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास गरेका थिए।
तिनवटै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयको संयुक्त पहलमा हामीले यो जिल्लामा मनसुनको पूर्व सन्ध्यामा मनसुनजन्य विपदलाई कसरी प्रतिकार्य गर्ने भन्ने सन्दर्भमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रममा हामीले विभिन्न चरणमा रिहर्सल गरेर यो कार्यक्रम आज प्रदर्शन गरेका छौँ। खास गरी डडेलधुरा जिल्ला मनसुनको जोखिमको सन्दर्भमा परशुराम र आलिताल सँगसँगै कन्यापधुरा लगायतका बालिकाहरू अलि मनसुनजन्य विपदको जोखिममा रहेका छन्। यो हामीले खास गरी यो रिपोर्ट चाहिँ गत वर्षको जुन हाम्रो मनसुन हाम्रो कार्ययोजना छ त्यो कार्ययोजनाको आधारमा बनेका हौँ र यसपालिको कार्ययोजना थोरै मोडिफाई हुँदैछ। त्यो मोडिफाई भएको हामी कार्ययोजना अनुसार मनसुनजन्य विपदलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले प्लान बनाउँदैछौँ। त्यो अनुसार हामीले सम्बोधन गर्छौँ। र हामीलाई अहिले खट्केको कुरा के छ भन्दाखेरि खास गरी पहिलो कुरा चाहिँ हाम्रो विपद व्यवस्थापन गर्ने सन्दर्भमा पर्याप्त जनशक्ति हामी कहाँ अझै पनि पुगेको छैन र त्यो सँगसँगै हामीलाई रिसोर्सको पनि अभाव रहेको छ। अघि हाम्रो केही चाहिँ सामानहरू हामीले प्रदर्शन त गऱ्यौँ, तर त्यो पनि अघि हाम्रो रिपोर्टिङ अनुसार अझै पनि हामीसँग यो विपद व्यवस्थापनका सामग्रीको अभाव नै रहेको छ। अलिकति ग्याप चाहिँ कहाँनिर भएको छ भन्दा खास स्थानीय तहमा चाहिँ सामग्रीहरू भएका छन्। स्थानीय तहमा भएको सामग्री हामीले प्रयोग गर्न सकेका छैनौँ। यहाँनिर चुनौती रहेको छ र हामीले स्थानीय तहलाई पनि योमा निरन्तर समन्वय गरिरहेका छौँ। खास गरी बजेटिङको बाटो पनि रहेको छ। अनि हाम्रो स्टेक होल्डर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पटक पटक हामीले भनेका छौँ। उहाँहरूले पनि हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। मनसुनजन्य विपद अब हामी एकदमै नजिकै भएको हुनाले यसमा हामी सबैको सहयोग आवश्यक पर्छ। खास गरी कम्युनिटी लेभलबाट नै यो हाम्रो सहयोग भएन भने हामीले सुरक्षा निकाय अथवा अन्य चाहिँ विपदमा काम गर्ने सङ्घ संस्थाले मात्रै गर्न सम्भव हुँदैन। त्यसकारण तपाईँहरूले वास्तवमा कम्युनिटीबाट यो लेभलमा काम भयो भने विपदलाई चाहिँ सहजै हामीले पार गर्न सक्छौँ जस्तो लाग्छ। किनभने हामीसँग केही जनशक्ति पनि छ, केही स्रोत साधन पनि छ। तपाईँहरूको सहयोग भयो भने विपदलाई व्यवस्थापन गर्न सकिन्छ। अनि उद्धारपछिको राहतको लगायतको कुरा छ। राहतको कुरामा चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत वान डोर पोलिसी मार्फत हामीले राहत वितरण गर्ने गरेका छौँ। पहिले पनि त्यही भएको छ र आगामी दिनमा पनि त्यो विपद भइहाल्यो भने हामीले विपदमा राहत दिने सन्दर्भमा त्यही नै पोलिसी हामीले फलो गर्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
यस्तै स्थानीयवासी अशोक बहादुर सार्कीले समेत अभ्यासलाई सकारात्मक रूपमा लिँदै विपदको समयमा सुरक्षा निकायले मनसुनको समयमा हुन सक्ने बाढी, पहिरो तथा अन्य प्राकृतिक विपदका घटनामा प्रभावकारी उद्धारको अभ्यासले विश्वास बढेको बताएका छन्।
यो कार्यक्रम धेरै मेरो नाम अशोक बहादुर सार्की, अनपा 3 हटगाउँ निवासी।
तम्रो नाउँ?
सँगै नजिकै यहाँ तालिम सम्पन्न भए हुनाले हामीले पनि एउटा अवसर पायौँ होइन। यो तालिममा हामीले के सिक्यौँ भनेपछि डुबानमा परेको मान्छेहरूलाई हामी जसरी हाम फाल्थ्यौँ, यताउति गर्थ्यौँ, त्यो नरहेछ कि होइन, स्रोत साधनहरू चाहिने रहेछ होइन। हामीलाई सहज हिसाबमा बगेको मान्छेहरूलाई निकाल्न र सुरक्षित हिसाबमा आफू पनि जोगिन सकिने रहेछ। एकदमै राम्रो प्रभावकारी रहेछ भन्ने कुरो बुझिन्छ। नै हामीले त्योमा धेरै नआत्तिनु रहेछ। स्रोत साधन लगेर आफूले पनि होइन आफ्नो ज्यानलाई पनि जोगाउने, अरूलाई पनि बचाउने हिसाबमा हामीले साधन स्रोतहरू अनिवार्य आवश्यक रहेछ।
यो कार्यक्रम हेर्दा कस्तो लाग्यो?
एकदमै मलाई त धेरै खुसी लाग्यो। सर, सबभन्दा ठुलो त जसरी हाम्रो यहाँ जसरी आँधी भन होइन, हुरी जसरी यो बाढी आउँछ भने होइन, त्योमा हामीले एक्कासी त्यो आफूले आत्तिएर जानुभन्दा पनि साधनहरू प्रयोग गरेर अरू जानकारी गरेर जानु राम्रो, आफ्नो ज्यान पनि र अर्को ज्यान पनि जोगाउन सहज हुने रहेछ भन्ने।
नेपाली सेनाले मनसुनजन्य जोखिम बढ्दै गइरहेका बेला जिल्लाका विभिन्न स्थानमा यस्ता जनचेतनामूलक तथा उद्धार सम्बन्धी अभ्यासलाई निरन्तरता दिने जनाएको छ।